आज चाहिँ म तपाईँलाई शक्तिका वरदानहरूमा म तपाईँहरूलाई आज विशेष गरी शक्तिको वरदानमा पनि पहिलो वरदान, शक्तिको वरदानमा तीनवटा वरदानहरू छन्, विश्वासको वरदान, आश्चर्य कर्मको वरदान अनि चङ्गाईको वरदान। आज चाहिँ म तपाईँहरूलाई विश्वासको वरदानमा लैजान्छु। विश्वासको वरदानको विषयलाई लिएर आज हामी सिक्नेछौँ। हाम्रोमा बाइबल टेक्स्ट छ। बाइबलको पद चाहिँ हामीले पहिला कोरिन्थी 12 अध्यायको 7 देखि लिएर 11 लिएका छौँ। हामी पढ्नेछौँ ल। पहिला कोरिन्थी 12 अध्यायको 7 देखि लिएर हामी 11सम्म हामी पढ्नेछौँ। तपाईँको बाइबलमा तपाईँले हेर्नुहोला। सबै हितका लागि नै पवित्र आत्माको काम प्रकट हुने हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुराहरू बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुराहरू बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउने सक्ने, कसैलाई विभिन्न विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। यो हाम्रो बाइबलको वचन हामीले बार बार पढिराखेका छौँ। हरेक हप्ता हामीले जब जब हामी हेर्दैछौँ, हामी यो खण्डलाई पढिराखेका हुन्छौँ। आज चाहिँ म तपाईँहरूलाई यो पवित्र आत्माका 9 वरदानमा दोस्रो भागमा परेको तीनवटा वरदानहरू, शक्तिका वरदानहरूमा र उसको कार्य, शक्तिको वरदान र कार्यहरू, हामी तीनवटा वरदानहरू यहाँनिर हेर्दैछौँ। त्यसमा यी मिल्दोजुल्दोहरू छन्, तर पहिला चाहिँ म तपाईँहरूलाई विश्वासको वरदान अनि आश्चर्य कर्मको वरदान अनि चङ्गाईको वरदान भनेर उल्लेख गरेको छ। त यो विश्वासको वरदान के हो त? प्रमुख त्यो पहिलो वरदानलाई हामी हेर्नेछौँ। त यो तिनैवटा वरदान, विश्वासको वरदान, आश्चर्य कर्मको वरदान, चङ्गाईको वरदानले एकसाथ मिलेर काम गर्छ। तपाईँले ठाउँ ठाउँमा एकैसाथ भएर काम गरेको देख। तर चङ्गाईको वरदान, चङ्गाई पाउनुको निम्ति पनि तपाईँलाई विश्वास चाहिन्छ, आश्चर्य कर्म देख्नुको निम्ति पनि तपाईँलाई विश्वास चाहिन्छ। त्यसले गर्दाखेरि यो लिस्टमा, यो सूचीमा परेको विश्वासको वरदान चाहिँ टप लिस्टमा छ। त्यसले गर्दा विश्वास बिना न चङ्गाई हुन्छ, विश्वास बिना न आश्चर्य कर्म देखिन्छ। त्यसले गर्दा पहिलो हामीले अध्ययन गर्नुपर्ने कुरा चाहिँ विश्वासको वरदान। अनि पावलले भन्दछ यी तीनवटा वरदानको विषयलाई लिएर कि उल्लेख गरेको छ र पहिला कोरिन्थी 12 अध्यायमा। अब the gift of faith के हो त? यो चाहिँ this is the third in the list in First Corinthians 12:8-10. अघि हामीले पढ्यौँ, and it is the greatest of the power gift. अब यो चाहिँ तेस्रो त्यहाँ देखिन्छ तपाईँको पावर शक्तिका वरदानमा, तर सबैभन्दा यो एकदमै महत्त्वपूर्ण वरदान हो। अब म तपाईँलाई यसको परिभाषा, विश्वासको वरदानको परिभाषा चाहिँ के हो त? The definition of the gift of faith के हो त? विश्वासको वरदानको परिभाषा म पहिला अङ्ग्रेजीमा तपाईँलाई पढिदिन्छु, इङ्ग्लिसमा, अनि फेरि तपाईँलाई म नेपालीमा पढिदिनेछु अनि त्यसको पनि व्याख्या पनि म गर्नेछु। ओके, पहिला हामी इङ्ग्लिसमा पढौँ। The gift of faith is not a natural faith, saving faith or the fruit of faith. It is the supernatural confidence and power imparted by the Holy Spirit which enable a child of God to be protected in danger or to be provided for when in need. अब नेपालीमा म तपाईँलाई मन्तिर पढिदिँदैछु, तपाईँले हेर्नुहोला नेपालीमा। विश्वासको वरदान प्राकृतिक विश्वास होइन, उद्धार गर्ने विश्वास वा विश्वासको फल पनि होइन। यो पवित्र आत्माद्वारा प्रदान गरिएको अलौकिक आत्मविश्वास र शक्ति हो, जसले परमेश्वरको सन्तलाई, भनेको परमेश्वरको छोराछोरीहरूलाई खतरामा सुरक्षित राख्नु वा आवश्यकता पर्दा सहयोग गर्नमा सक्षम बनाउँछ। अब यो कुरो त तपाईँले जान्नु पर्यो। विश्वास त हामी सबैजनाले गरेका छौँ प्रभु येशूलाई। यो वरदान चाहिँ त्यो विश्वास होइन, बुझ्नुभयो कि भएन? हामीले उद्धार पाएको विश्वास पनि होइन, उद्धार अनि फल, आत्माको फलको विश्वास पनि होइन यो चाहिँ, अनि तपाईँको यो एउटा संसारिक विश्वास पनि होइन। यो विश्वासको वरदान भनेको चाहिँ यो अलौकिक वरदान हो। यो चाहिँ एकदमै शक्तिशाली वरदान हो है। त्यसकारणले यो चाहिँ गिफ्ट भनेर बाइबलमा उल्लेख गरेको छ। यो चाहिँ वरदान हो, प्रभु यीशुले पवित्र आत्माको वरदान दिनुहुन्छ भन्ने कुराहरू जो उल्लेख गरेको कुराहरू हामी पाउँछौँ। तर अब यो वरदान त्यो साधारण विश्वास होइन, यो एउटा प्राकृतिक विश्वास होइन, उद्धार गर्ने विश्वास पनि होइन, विश्वासको फल पनि होइन भने यो एउटा अलौकिक वरदान, अलौकिक विश्वास, एउटा कन्फिडेन्स होइन, खतरादेखि बचाउने अनि चाहिएको आवश्यकता परेको बेलामा सहयोग पनि पुर्याउन सक्ने वरदान हो। अहिले बाइबलका उदाहरणहरू पनि हामी हेर्नेछौँ भने अब यो के चाहिँ होइन त त्यसो भने what the gift of faith is not, विश्वासको वरदान के चाहिँ होइन त त्यसो भने अब त्यो चाहिँ पहिला बुझ्नु पर्छ। अब तपाईँलाई म यहाँनिर राम्ररी उल्लेख गर्नेछु, तपाईँले राम्रो बुझ्नु होला। The first kind of faith is a saving faith. जब हामीले प्रभुलाई विश्वास गर्यौँ त्यसलाई चाहिँ बचाउने विश्वास भनिन्छ, उद्धार गर्ने विश्वास भन्छ। तपाईँले र मैले प्रभुको वचनलाई सुन्यौँ, प्रभुको वचनलाई सुनेपछि विश्वास आयो हाम्रो जीवनमा, प्रभु चाहिँ साँचो मुक्तिदाता र प्रभु हुनुहुँदो रहेछ भनेर, अनि हामीले विश्वास गर्यौँ र हाम्रो उद्धार भयो। त्यसलाई चाहिँ बचाउने विश्वास, पापबाट बचाउने र उद्धार गर्ने विश्वास भनिन्छ त्यो विश्वासलाई। तर यो विश्वासको वरदान चाहिँ त्यो चाहिँ होइन। राम्रो सुन्नुहोस् है। We see this great general faith described in Ephesians 2:8 and 9. अब यो विश्वासलाई चाहिँ यो बचाउने विश्वास चाहिँ उद्धारको विश्वास, त्यहाँ चाहिँ हामीलाई के भनेको छ, तिमीहरूको विश्वास र परमेश्वरको अनुग्रहद्वारा चाहिँ तिमीहरूले उद्धार पाएको हो भनेको छ। यो विश्वासको वरदान चाहिँ त्यो चाहिँ होइन, यो विश्वासको वरदान चाहिँ एउटा अलौकिक शक्ति हो। र अर्को फेरि this is the faith you have saved by and it comes by hearing and hearing by the word of God. तपाईँलाई बचाउने विश्वास चाहिँ कहाँबाट आउँदो रहेछ अरे? परमेश्वरको वचनलाई सुनेर, परमेश्वरको वचनलाई सुनेर, रोमी 10:17 भन्छ। त्यो चाहिँ उद्धार गर्ने विश्वास हो, बुझ्नुभयो? अझै भनेको छ गलाती 5 अध्यायमा तपाईँले त्यहाँनिर it's talking about another kind of faith. Galati 5 अध्यायमा अर्को एउटा विश्वासको कुरा गरेको छ, त्यसलाई चाहिँ फ्रुट अफ फेथ भनेको छ, विश्वासको फल भनेको छ। यो विश्वासको वरदान चाहिँ फेरि विश्वासको फल पनि होइन, बुझ्नुहोस् है। यो चाहिँ विश्वासको फल पनि होइन। This fruit of the Spirit which grows in the life of a Christian to establish him in a spiritual character. विश्वासको फलको वरदान, विश्वासको फल भनेको चाहिँ के हो भने हामी क्रिस्चियनहरूलाई क्रिस्चियन जीवन जिउनुको निम्ति आत्माको फलहरूमा हिँड्नु र हाम्रो चरित्रलाई सही तरिकाले राख्नुको निम्ति चाहिँ हामीलाई विश्वासको फल हामी पाउँछौँ। तर यो विश्वासको वरदान चाहिँ होइन। अब हेर्नुहोस्, बचाउने विश्वास, उद्धार गर्ने विश्वास, विश्वासको फल, त्यो हामीले प्रभु यीशुलाई विश्वास गरेको हामी सबैसँग छ, हामी सबैसँग छ। तर यो विश्वासको वरदान सायद हामीसँग कतिजनासँग छ, कतिजनासँग छैन। यो चाहिँ स्पेसल पवित्र आत्माको 9 वरदानमा शक्तिका वरदानहरूभित्र आएको पहिलो वरदान हो यो। त्यसले गर्दाखेरि यो चाहिँ सबैलाई परमेश्वरले दिनुहुन्छ, तर तपाईँले र मैले प्रभुसँग माग्नुपर्छ यो विश्वासको वरदान चाहिँ। विश्वासका वरदानले के के गर्छ कामहरू, त्यो कुराहरू हामी अहिले एकछिनमा हेर्नेछौँ। अझै एक्सप्लेन गर्छु म तपाईँलाई। Today I want to talk, अब आज चाहिँ म तपाईँलाई के कुरो सिकाउँदैछु भने चाहिँ today I want to talk to you specially about the gift of faith mention in 1 Corinthians chapter 12. तर अहिले मैले तपाईँसँग सिकाउन जान आँटेको चाहिँ यो बचाउने आत्मा के अरे विश्वासको फल अनि उद्धारको विश्वास, यसको बारेमा होइन। पहिला कोरिन्थी 12 अध्यायमा पवित्र आत्माका दान वरदानको विषयलाई लिएर भनेको कुराको चाहिँ आज तपाईँसँग म तपाईँलाई सिकाउँदैछु। अब this gift of faith is a gift of the Holy Spirit. यो वरदान चाहिँ कहाँबाट आउँछ अरे? पवित्र आत्माबाट आउँछ। And the greatest of what is often classified as the three power gift of the Spirit. जो पावर शक्तिको आत्माको वरदानमा चाहिँ तीनवटा वरदानहरू छन्, चङ्गाईको वरदान, आश्चर्य कर्मको वरदान अनि विश्वासको वरदान। अनि यो विश्वासको वरदान चाहिँ मैले अघि भने तपाईँलाई, चङ्गाई पाउनु पनि विश्वास चाहिन्छ अनि आश्चर्य कर्मलाई देख्नु पनि विश्वास चाहिन्छ। त्यस कारणले गर्दा यो विश्वासको वरदान चाहिँ शक्तिशाली वरदान हो, जो चाहिँ परमेश्वरले मण्डलीलाई, मण्डली भनेको चाहिँ प्रभुका छोराछोरीहरू जसले चाहिँ माग्छ प्रभुसँग उसले पाउँछ। तर तपाईँले यो चाहिँ स्पेसल वरदान हो है, यो चाहिँ स्पेसल गिफ्ट हो परमेश्वरबाट। अनि the gift of faith, the working of miracles and gift of healing, मैले अघि तपाईँलाई यो भने। Okay, when a believer has the gift of faith or a special faith, they believe God in a such a way that he honors their word as his own and miraculously bring to pass what that faith has given them. अब यो विश्वासी एउटा स्पेसल वरदान पनि भनेको छ, स्पेसल फेथ पनि भनेको छ, साधारण विश्वास होइन। तर उनीहरूले परमेश्वरलाई यस्तो तरिकाले विश्वास गर्छ, पानी पर भन्दाखेरि जरर पानी पर्छ। त्यो विश्वासको वरदानले मात्रै हुन्छ। एकजना प्रभुका दास थिए, डिएल मोडी भन्ने व्यक्ति, प्रभुले धेरै चलाएको थियो उहाँलाई। अनि एक दिन साह्रो गरम हुन्छ, साह्रो गरम भएको हुन्छ, अनि निकै दिन पानी परेको हुँदैन। अनि उनले के गरेको हुन्छ भने चाहिँ प्रभुलाई भन्नुहुन्छ, प्रभु तपाईँ त अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ, साह्रो गरम भयो, यत्रो दिन भयो, यति सुक्खा भएको छ, परमेश्वर पानी दिनुहोस् भनेर उहाँ पानी पर्छ भनेर उहाँ निस्किनुभयो, छाता लिएर निस्किनुभयो, घाम टन्टलापुर घाम लागिराखेको छ। जब उहाँ घरबाट बाहिर निस्किनुभयो, बादल चडाङ र चुडुङ गरेर आकाशबाट पानी दर्किनु थाल्यो। त्यसलाई चाहिँ भनिन्छ विश्वासको वरदान। विश्वासको वरदान भनेको चाहिँ एकदमै अब हुनै नसक्ने जस्तो लाग्छ हामीलाई, तर विश्वासको वरदान भएको मान्छेहरूले चाहिँ बोल्दाखेरि चाहिँ हुन्छ, किनभने त्यो चाहिँ विश्वासबाट भएको हो, बुझ्नुभयो? अनि यो चाहिँ वरदान हो। ओके, र यहाँ भनेको छ the special है, यो चाहिँ स्पेसल वरदान, यो चाहिँ एकदमै स्पेसल हो भनेर चाहिँ बाइबलले भन्दछ। This manifestation of the gift of faith comes after the baptism of the Holy Spirit. अब यो विश्वासको वरदान कुनै पनि पवित्र आत्माका 9 वरदानहरू चाहिँ तपाईँको पवित्र आत्माको बप्तिस्मा बिना आउँदैन। पानीको बप्तिस्मा पाएर मात्रै तपाईँले विश्वासको वरदान पाउनुहुन्न। तपाईँले र मैले पवित्र आत्माको भरपुरी र बप्तिस्मा पाउनुपर्छ, अनि मात्रै तपाईँले विश्वासको वरदानलाई पाउनुहुन्छ। बुझ्नुभयो? ओके, अब अझै म तपाईँलाई एक्सप्लेन गर्छु। It can be the means of bestowing blessing upon the children of God or means of judgment upon the enemies of God. अब परमेश्वरले यस्तो अलौकिक वरदान दिएको हो परमेश्वरको छोराछोरीलाई, यो चाहिँ त्यो ब्लेसिङ परमेश्वरको छोराछोरीलाई अनि न्याय, शत्रुलाई न्याय गर्नुको निम्ति। बुझ्नुभयो कि भएन? परमेश्वरको छोराछोरीले मात्रै पाउँछ यो, अन्य जातिले पाउँदैन यो विश्वासको वरदान, अनि साधारण क्रिस्चियनले पनि पाउँदैन यो। तर यो विश्वासको वरदान पाउनुको निम्ति तपाईँले बुद्धि, तपाईँलाई पढा लेखा एजुकेसन पनि हुँदैन। तपाईँ बुद्धिमानभन्दा विद्वान फिलोसफरै किन नहोस्, तपाईँ साइन्टिस्टै किन नहोस्, तपाईँ यति विज्ञानमा अध्ययन गरेको व्यक्ति, यति ज्ञानी पुरुष किन नहोस्, स्त्री किन नहोस्, यो वरदान चाहिँ त्यसरी पाइने होइन। यो वरदान पाउनुको निम्ति चाहिँ प्रभु यीशुलाई चिनेको हुनु पर्यो, पवित्र आत्माको भरपुरी हुनु पर्यो, अनि मात्रै प्रभुले यो स्पेसल वरदान दिएको हुन्छ कसै कसैलाई है। ओके, तर जसले इच्छा गर्छ त्यसलाई प्रभुले दिनुहुन्छ भनेर बाइबलले भन्छ। सबै प्रभु यीशुको छोराछोरीहरूले पाउँछ। The gift of faith is intermittent spiritual gift that is imparted to us at the will of the Holy Spirit, and it is the Holy Spirit faith and power imparted to us to meet a specific need. अब यो चाहिँ के अरे, पवित्र आत्माले चाहिँ तपाईँलाई र मलाई सारिदिएको, दिएको हो। बुझ्नुभयो? यो कुनै मानिसको क्षमताले, कुनै चर्चले, कुनै पढेर हामीले, कुनै बुद्धिले हामीले पाएको होइन। यो चाहिँ पवित्र आत्मा परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको वरदान हो। ओके, अब gift of faith relies entirely on God's power, not upon human effort. अब यो वरदान चाहिँ के हो भने गिफ्ट अफ फेथ, विश्वासको वरदान चाहिँ यो सबै इन्टायरली यो परमेश्वरमाथि नै भर हुन्छ। मान्छेको, मैले अघि नै भने, मान्छेको एफोर्टले, मान्छेले कोसिस गरेर हुने होइन, यो चाहिँ माथिबाटको अलौकिक शक्ति हो, अलौकिक विश्वास, अलौकिक सामर्थ्य हो। ओके, तेस्रो कुरा अब म यहाँ तपाईँहरूलाई देखाउँदैछु। These three gifts gives the church the power to fulfill its New Testament evangelistic commission. अब यो तिनवटा वरदानले चाहिँ, चङ्गाईको वरदानले, आश्चर्य कर्मको वरदानले र विश्वासको वरदानले चाहिँ के गर्छ भन्दा हामीलाई सुसमाचार प्रचार गर्नुको निम्ति पनि सामर्थ्य दिन्छ।
जब हामी सुसमाचार प्रचार गर्छौँ, रोगी बिरामीहरूकोमा पुग्दाखेरि हामीलाई विश्वास हुन्छ यो रोगी चाहिँ जाति हुन्छ, यो बिरामी चाहिँ जाति हुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ, हाम्रो विश्वासले, उसले विश्वासै गरेन भने पनि हाम्रो विश्वासले, हाम्रोमा भएको विश्वासको वरदानले गर्दा त्यो रोगी जाति हुन्छ। बुझ्नुभयो कि भएन? एक दिन एकजना व्यक्तिले आएर ब्रदर दिनाकरणलाई सोध्छ, त्यहाँ तपाईँले बोलेको ठाउँमा त हजारौँ लाखौँ मान्छेहरू हुन्छन्, तिनीहरूले त प्रभुलाई पनि चिनेको हुँदैन, अनि त्यहाँदेखि लाटाहरू त्यहाँ बोल्छन्, लङ्गडाहरू जाति हुन्छ, अन्धाहरूको आँखा खोलिन्छ, उनीहरूले त जानेको पनि हुँदैन, विश्वास गरेको पनि हुँदैन, कसरी भएको त्यो भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने त्यो चाहिँ परमेश्वरको दासमा भएको अभिषेकले र परमेश्वरको दासमा भएको त्यो शक्ति र आत्माको र वरदानको कारणले गर्दाखेरि चाहिँ त्यो आश्चर्य कर्म हुन्छ भनेर उहाँले भन्नुहुन्छ। तर त्यो मान्छे जाति हुन्छ त्यहाँनिर, तर त्यो मान्छेको चङ्गाई बनिराख्नुको निम्ति चाहिँ, त्यो मान्छे जाति भइराख्नुको निम्ति चाहिँ पछि उसले विश्वास गर्नुपर्छ भनेर उहाँले भनेको एउटा स्टेटमेन्ट मैले सुनेको थिएँ। र त्यो पनि हो, किनभने तपाईँलाई र मलाई प्रचार गर्नुको निम्ति त्यो चाहिँ विश्वासीहरूलाई दिएको हो। मैले अघि भने, यो तपाईँले माग्नुहोस्, पवित्र आत्माले भरिनु भएको छ तपाईँ भने भन्नुहोस् प्रभुलाई, प्रभु मलाई तपाईँले विश्वासको वरदान दिनुहोस्, म अचम्मको कुरा देख्न चाहन्छु। जो मान्छे प्रभुको नजिक हुन्छ, प्रभुसँग समय बिताउँछ, बाइबल पढ्छ, प्रार्थना गर्छ, सङ्गतिमा रेगुलर हुन्छ, प्रभुसँग समय बिताइराखेको हुन्छ, त्यो मान्छेलाई यो वरदान प्रभुले दिनुहुन्छ। तर तपाईँको प्रभुसँगै चाहिँ बाइबलै पढ्नुहुन्न, प्रार्थनै गर्नुहुन्न, अनि तपाईँ प्रभुसँगको सम्बन्ध नै छैन भने तपाईँले यो माग्नु भने ए न बी, अक न बक भन्छ नि नेपालीमा, त्यसो चाहिँ हुँदैन, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हामीले हाम्रो रिलेसनसिप चाहिँ प्रभुसँग हुनुपर्छ। अनि हामी जब सुसमाचार प्रचार गर्न जान्छौँ, मैले अस्ति एउटा कहानी बताएको थिएँ तपाईँलाई, एउटा 300 मर्डर गर्ने मान्छे, 300 जनाको हत्या गर्ने मान्छे, मैले प्रचार गर्दै गर्दाखेरि, सुसमाचार प्रचार गर्दै गर्दाखेरि त्यो मानिसले प्रभु पायो भनेर अस्ति म तपाईँहरूलाई भनिराखेको थिएँ, होइन? उसलाई उसको जीवन प्रभुले परिवर्तन गर्नुभयो भने त्यो चाहिँ के हो भने त्यो चाहिँ गिफ्ट अफ फेथ। जब मैले प्रचार गर्दाखेरि त्यो परमेश्वरको शक्तिको वरदानभित्र परेको विश्वासको वरदान एक्टिभेट भएर काम गरेको हो त्यहाँनिर उसको जीवनमा, भन्नुभयो? र हामीलाई प्रचार गर्नुको निम्ति सहायता पुर्याउँछ यदि हाम्रोमा विश्वासको वरदान छ भने चाहिँ। The New Testament commission include the command to heal the sick body and mind as well as command to preach the gospel. नयाँ नियममा, नयाँ नियमको मण्डलीमा, चर्चमा प्रभुले हामीलाई के कमिसन दिनुभएको छ, आज्ञा दिनुभएको छ भने जाओ, सुसमाचार सुनाऊ, रोगीहरूलाई जाति गर, भूत आत्माहरू निकाल, मरेका मुर्दाहरू जिउँदो बनाऊ, सुसमाचार प्रचार गर, चेला बनाऊ, दुःख सहनुपर्छ, सतावट र दुःखमा पर्नुपर्छ भनेको छ। तिमीहरूलाई चैनै चैन हुन्छ, प्रभु यीशुमा आइसकेपछि चाहिँ तिमीहरू एकदमै के अरे गुलाबको ओछ्यानमा सुत्छौ भनेको छैन बाइबलमा। बुझ्नुभयो कि भएन? के भनेको छ? तिमीहरूलाई दुःख हुन्छ, तिमीहरूलाई तकलिफ हुन्छ, तिमीहरूलाई कष्ट हुन्छ, तर रमाऊ, मैले संसारलाई जितेको छु। अनि जब तिमीहरू बाहिर जान्छौ, तिमीहरूले रोगीहरूलाई जाति गर्छौ, मानसिक बिमारी भएका मानिसहरूलाई जाति गर्छौ, डिप्रेसनमा भएको मानिसहरू तिमीहरूले जाति गर्छौ, जब तिमीहरूकोमा यो वरदान हुन्छ। अनि यो गिफ्ट अफ फेथ, अहिले म तपाईँहरूलाई उदाहरणहरू दिन्छु बाइबलमा, अनि तपाईँले त्यहाँबाट अझै सिक्न सक्नुहुन्छ। Okay, these three gifts are active manifestation of a divine love and power. They are the gift of deliverance and power. भनेको चाहिँ यो तीनवटा वरदान, चङ्गाईको वरदान, विश्वासको वरदान अनि आश्चर्य कर्मको वरदान चाहिँ तपाईँको यो डिभाइन हो भन्छ, ईश्वरिक अलौकिक शक्ति हो यो। अनि यो चाहिँ किन दिँदो रहेछ त यो वरदान चाहिँ भन्दा छुटकाराको सेवकाई र शक्तिको सेवकाई गर्नुको निम्ति। बुझ्नुभयो? Okay. The Lord Jesus and his early church experience. प्रभु यीशु स्वयंले संसारमा हुँदा यो अनुभव गर्नुभयो, पहिला शताब्दीका मण्डलीहरूले अनुभव गरे, चेलाहरूले अनुभव गरे, र अहिलेका दिनहरूमा पनि, अहिलेको मण्डलीहरूमा पनि, अहिलेको विश्वासीहरूमा पनि यो कुरो हुन्छ। आजभन्दा 2000 वर्ष अगाडि भएका कुराहरू आज पनि परमेश्वरले, परमेश्वरको पुत्र यीशु ख्रीष्टले गर्न सक्नुहुन्छ तपाईँ र मेरो जीवनद्वारा। These gifts inspire faith and godly fear by revelation of God's power, love, justice, wisdom and cause people to glorify God. अब यो वरदान किन दिएको भन्दा यो चाहिँ प्रेरणा भएर परमेश्वरले दिनुभएको एउटा ईश्वरिक वरदान हो।
मान्छेलाई जताततै आफू ठुलो हुनु देखाउनुको निम्ति होइन। कुनै पनि प्रभुबाट पाएको वरदान चाहिँ हामी प्रख्यात हुनु अनि हामीले यस्तो गर्यौँ भनेर हामीले महिमा लिनुको लागि होइन। त्यो चाहिँ डरलाग्दो हुन्छ फेरि। यो चाहिँ परमेश्वरलाई महिमा दिनुको लागि हो, मानिसलाई प्रेम गर्नुको लागि हो, सही न्याय गर्नुको लागि हो, विस्डम ज्ञानमा भएर हिँड्नुको लागि हो, अनि परमेश्वरको महिमा गर्नुको लागि हो। बुझ्नुभयो कि भएन? हो, मैले यो वरदान पाएको छु भन्दै गुणगान गाउँदै हिँड्ने होइन। हामी जसले त्यो गुणगान गाउँदै हिँड्छ त्यो चाहिँ घमण्ड हो, अनि त्यो घमण्डले चाहिँ फेरि मान्छे नाश हुन्छ। त्यस कारणले गर्दा यो वरदान चाहिँ हामीलाई प्रेम गर्नुको लागि दिएको हो। पावर अफ लभ, प्रेमले मानिसलाई जित्छ, न्यायले मानिसहरूलाई जित्छ, विस्डमले, बुद्धिले हामीलाई, ज्ञानले हामीलाई सिकाउँछ हामीले कसरी गर्नुपर्ने। यी सबै कुराहरू मिलेर चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। त्यही कारणले परमेश्वरले तपाईँलाई मलाई यो वरदान दिनुहुन्छ। How can we fulfill the New Testament evangelistic commission unless we possess the gift that Christ considered indispensable for himself and his church? आज हामीले कसरी सुसमाचार प्रचार गर्ने यदि हाम्रोमा यो दान वरदानहरू छैन भने? मरेको र बाँचेको विश्वासी भएर जिउनु हुँदैन हामीहरू। म तपाईँलाई यो कुरो भन्छु, हामी चाहिँ प्रभुमा आइसकेपछि हामीले समर्पित जीवन बिताउनुपर्छ है प्रियहरू। बुझ्नुभयो कि भएन? कि प्रभुलाई पाउँदै नपाएको भए अर्कै कुरा हो, प्रभुलाई पाएन भिरको चिन्डो उँधो न उँभो चाहिँ हुनु भएन हामी। बुझ्नुभयो कि भएन? हामीलाई लाग्छ होला म प्रभुसँग समय बिताएको छुइनँ भन्दै अब हामी हाम्रो जीवन जसो मैले कसैको न्याय गरेको होइन यहाँनिर, तर कतिजना मैले देखेको आजको यो 36 वर्षको मेरो सेवकाईमा मैले देखेको मान्छेहरूले लापरवाही जीवन बिताइराखेको हुन्छ, अनि प्रभुसँग उसले भन्छ म मर्दा चाहिँ स्वर्ग जान्छु भनेर। त्यो त तपाईँ र प्रभुको बिचको कुरा हो, कसैले कसैको न्याय गर्नु हुँदैन यहाँनिर, सक्दैनौँ हामी। तर प्रभुको वचनले चाहिँ के भन्छ प्रियहरू तपाईँलाई र मलाई भने चाहिँ हामीले मात्रै प्रभु चिनेर काफी हुँदैन। आज तपाईँ र मेरो घरमा पनि त कति मान्छे मानिलिनुहोस्, तपाईँको आफ्नै आमा बाबु प्रभुमा छैन, आफ्नै दाजुभाइ प्रभुमा छैन, आफ्नै बडाबाबु काकाबाबुहरू छैन प्रभुमा, आफ्नै साथीहरू प्रभुमा छैन, आफ्नै छोराछोरी प्रभुमा छैन। एउटा साँचो प्रभुलाई चिनेको मान्छे चुप लागेर बस्दैन, उसले सुनाउँछ। उसले त बचाउन त सक्दैन, तर उसले के गर्छ? प्रभुको वचन सुनाउँछ। त्यही कारणले चाहिँ प्रभुले तपाईँलाई र मलाई शक्ति बिना पठाउनु भएको छैन। बुझ्नुभयो कि भएन? प्रभुले चाहिँ तपाईँलाई र मलाई प्रभुको वचनमा शक्ति र त्यो विश्वास दिएर पठाउनु भएको छ। जब तपाईँ र म गएर हामी कहीँ पुग्यौँ अरे, बिरामी छ मान्छेहरू, हामी प्रचार गऱ्यौँ, तर तपाईँ र मेरोमा शक्ति नै छैन, त कसरी हामी प्रार्थना गर्ने उसको लागि? प्रभु यीशु क्रिस्टले त तपाईँलाई र मलाई अधिकार दिएको छ नि त। तपाईँकोमा हिम्मत छ अहिले तपाईँ भन्न सक्नुहुन्छ, एउटा बेडमा लडिराखेको मानिसलाई तपाईँ भन्न सक्नुहुन्छ त उठ्छस् त बाँच्छस् भनेर। यहाँ एउटा ग्रान्ड फक्समा एउटा घटना घटेको थियो। अहिले उहाँ ठमठम, उहाँको लिभर पनि चेन्ज भएर सबै गरेर आएर उहाँ अहिले मजाले काम गरिरहनु भएको छ। उहाँलाई चाहिँ मिनेसोटा लानुको निम्ति ठिक्कै तपाईँको हेलिकप्टरमा लानुको निम्ति रेडी गरेर राखेको थियो। उहाँको किडनी पनि फेल भएको थियो, उहाँको लिभर पनि फेल भएको थियो। अनि जब म उहाँ पुगेँ, ठक्क लाने बेलामा प्रार्थना गर्नु, म 3 चोटि गएँ प्रार्थना गर्नु, 3 चोटिको पालामा म जाँदाखेरि उहाँलाई लानुको लागि त्यो, अनि मैले भने हामी एकछिन प्रार्थना गरिदिन्छौँ। जब म भित्र पसेँ, मलाई हेरेर उहाँ रुनुभयो अनि भन्नुभयो, पास्टर बाबु म पिसाब मलाई पुरा लागिरहेछ तर पिसाब आउँदैन। अनि भन्यो तेरो किडनी चाहिँ सकिएको छ भनेको छ, मेरो लिभर पनि सकियो। अनि मलाई हेरेर उहाँले रुनु, मलाई सच्चै एउटा कम्प्यासन आयो, एउटा दया मेरो हृदयभित्रबाट बग्यो। मैले भने तपाईँ मिनियापोलिसमा पुग्दा तपाईँको किडनी पनि ठिक हुन्छ अनि तपाईँले एक हप्ताभित्र तपाईँको लिभर पनि पाउनुहुन्छ दाजु भनेर मैले प्रार्थना गरेँ उहाँलाई। अनि त्यसको बादमा उहाँ जानुभयो। तपाईँलाई साँच्चै थाहा छ उहाँ पुगेको, जब उहाँलाई पुगेर जब हस्पिटलमा राखियो, हस्पिटलमा राखेर उहाँको पहिला कुरो किडनीलाई हेर्दाखेरि उहाँको हस्पिटलमा पुग्ने बित्तिकै उहाँको किडनी फङ्सन हुन थाल्यो। तपाईँलाई थाहा छ लिभर चेन्ज हुनुको लागि मेरो एकजना भाइ थियो, उसको लिभर चेन्ज गर्नुको निम्ति, ट्रान्सप्लान्ट गर्नुको निम्ति उसले 1.5 वर्ष पर्ख्यो। तर थाहा छ उहाँको के भयो? एक हप्तामा उहाँको लिभर पायो र उहाँ ट्रान्सप्लान्ट गरेर राम्रो भएर फर्केर आएर अहिले ठमठम हिँड्नुहुन्छ। सेवकाईमा कहीँ कहिले पनि सेवकाई उसले निभाउँदैन, के अरे छोड्दैन। हरेक सेवकाईमा, एकताको सेवकाईमा पनि म उहाँलाई भेट्छु अहिले। हेर्नुहोस्, अचम्मको एउटा त्यो चाहिँ के हो, तपाईँले र मैले कसैलाई भेट्दा, कुनै मान्छेको साथमा हामी पुग्दाखेरि तपाईँ र मेरोमा यो शक्ति छ भन्ने, जसरी मैले त्यहाँनिर भने त्यो दिन त्यो दाजुलाई।
तपाईँले र मैले भन्न सक्नुपर्छ, त्यो मान्छेले भन्न सक्छ जसकोमा चाहिँ प्रभु यीशु ख्रीष्ट छ। तपाईँले त्यो मान्छेको अनुहारलाई हेरेर भन्न सक्नुहुन्छ प्रभुले तपाईँलाई जाति गर्छ। आमेन। विश्वासको वरदानले चाहिँ त्यो काम गर्छ है। त प्रभुलाई महिमा होस्। र चर्चलाई परमेश्वरले भनेको, चर्च भनेको हामी सबैलाई, प्रभुलाई विश्वास गर्नेलाई यो वरदान दिनुहुन्छ। The three gifts of power are all manifested by supernatural increase of faith. अब यो खालको सामर्थ्यको वरदानहरू चाहिँ कसरी काम गर्छ भनेर भन्दाखेरि चाहिँ, कसरी प्रकट हुन्छ यो वरदानहरू भन्दा चाहिँ तपाईँको विश्वास हुनु पर्यो। विश्वास पवित्र आत्माको वरदान हो यो। अब यसमा विश्वास भनेको चाहिँ बोलिने विश्वास। मर्कुस 11:22 भनेको छ, यदि तिमीहरूले विश्वास गरेर यो डाँडालाई हट भन्यौ भने पनि यो डाँडा हटेर जान्छ भनेको छ। तर विश्वास हुनु पर्यो, बुझ्नुभयो कि भएन? र यो चाहिँ पवित्र आत्माले यो प्रकटीकरण दिनुहुन्छ विश्वासको वरदानबाट। अनि Christ was encouraging the apostle, प्रभु येशूले प्रेरितहरूलाई पनि उत्साहित गर्नुभयो। अनि त्यो अभिषेकमा भएर प्रेरितहरूले पनि भनेको प्रभुका दास दासी चेलाहरूले पनि काम गरे र आजको दिनमा पनि तपाईँ र मेरो जीवनमा पनि यो खाँचो छ। म तपाईँलाई उत्साहित गर्छु, यो वरदानको निम्ति भोकाउनुहोस्, तिर्खाउनुहोस्। तपाईँले यी बाइबलका पदहरू म तपाईँलाई दिन्छु, अहिले पढ्ने समय छैन हाम्रो। म यी बाइबलका पदहरू तपाईँले फोटो खिच्नुहोस्, लैजानुहोस्। अनि मैले अहिले प्रचार गर्दै गरेको कुरा, अहिले जो प्रचार गर्दैछु म, भोलि तपाईँले युट्युबमा पनि पाउनुहुन्छ, तपाईँले युट्युबमा पनि सुन्न सक्नुहुन्छ है। ल, लुका 1:41 लिएर 41 देखि लिएर 67, अनि प्रेरित 2:4, प्रेरित 4:8 लिएर 31, प्रेरित 9:17, प्रेरित 13:9, 52, प्रेरित 5:18। यी बाइबलका पदहरू पढ्नुहोस्। यो सामर्थ्यको वरदान र विश्वासको वरदानको विषयलाई लिएर, विश्वासको वरदानले गरेका कामको विषयलाई लिएर भनेका कुराहरू हामी त्यहाँ देख्नेछौँ। ओके, म अब तपाईँलाई बाइबलका उदाहरणहरू दिन्छु एक दुईजना, अनि हामी अन्त गर्नेछौँ। बाइबलमा यो विश्वासको वरदानले काम गरेको म तपाईँलाई बाइबलबाट देखाउँछु। पास्टर बाबुले यति कुराहरू भन्नुभयो, बाइबलबाट पनि प्रमाण दिनु न भन्नुहुन्छ भने अब म तपाईँलाई बाइबलबाट प्रमाण दिन्छु कहाँ कहाँ चाहिँ यो घटना भएको थियो। दानिएलको किताब 3 अध्यायको 1 देखि लिएर 30 तपाईँले पढ्नुभयो भने चाहिँ, तपाईँले घरमा पढ्नुहोस्, लामो अध्याय छ, 1 देखि लिएर 30 पदसम्म तपाईँले होल च्याप्टर पढ्नुहोस्। त्यहाँ दानिएलका साथीहरू शद्रक, मेशक र अबेदनगो भन्ने व्यक्तिहरू पाउनुहुन्छ। यी तिनवटा हिब्रू मानिसहरू, यिनीहरू एकदमै प्रभुलाई चिनेको मानिसहरू, प्रभुको भय, प्रभुको डर राख्ने मानिसहरू थिए यिनीहरू। अनि यतिखेर चाहिँ नबुकदेशनर राजा थिए त्यहाँनिर। अनि त्यो राजाले चाहिँ के गरेको हुन्छ भने चाहिँ उसले सुनको मूर्ति बनाएको हुन्छ। अनि त्यो सुनको मूर्ति चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो राजाले चाहिँ मलाई पुज्नुपर्छ भनेको हो। That's a symbol of, त्यसको रिप्रेजेन्ट चाहिँ के हो भने घमण्ड। बुझ्नुभयो कि भएन? उसले घमण्ड गरेर सबैजना मान्छेले चाहिँ म यो देशको राजा हुँ, यो प्रान्तको राजा हुँ, मलाई यिनीहरूले पुज्नुपर्छ भनेर चाहिँ उसले त्यो मूर्ति बनाएको हुन्छ। अनि सबै त्यहाँका बडा बडा हाकिमहरूलाई बोलाएको हुन्छ, ठुलो ठुलो मानिसहरूलाई बोलाएको हुन्छ। सबैजनालाई बोलाएर चाहिँ के भनेको हुन्छ भने यो मूर्तिलाई म यो ठाउँमा लगेर राख्छु, अनि सबै यहाँका मानिसहरूले चाहिँ आएर यो मूर्तिलाई ढोग्नुपर्छ। अनि जसले यो मूर्तिलाई ढोग्दैन, यो सुनको मूर्तिलाई, त्यो मानिसहरूलाई चाहिँ आगोको भट्टीमा फ्याँकिनेछ भनेको हुन्छ। अनि सबै राज्यभरि त्यसको उर्दी हुन्छ, राज्यभरि घोषणा हुन्छ। अनि त्यसको पछाडि त्यो दिन आउँछ। अनि त्यो दिनमा चाहिँ सबैजना मानिसहरू आउँछन्, त्यो सुनको मूर्तिलाई स्थापना गरेको हुन्छ त्यहाँ, सबै मान्छेहरूले आउँदै ढोग्दै आउँदै ढोग्दै आउँदै ढोग्दै जान्छन्। तर यी तिनवटा व्यक्तिहरू शद्रक, मेशक र अबेदनगोले चाहिँ हामी तैँले बनाएको, राजाले बनाएको, नबुकदेशनर राजाले बनाएको मूर्तिको अगाडि हामी ढोग्दैनौँ भन्छन् उनीहरूले। अनि त्यहाँदेखि अरू मान्छेले चाल पाउँछन्, यिनीहरूले ढोगेनन् भनेर राजालाई गएर रिपोर्ट गर्छन्, राजालाई भन्छन्। अनि राजा चाहिँ रिसले चकनाचुर हुन्छ, रिसले एकदमै रिसाएर चाहिँ भन्छ ती तिनजना मानिसलाई ल्याऊ यहाँनिर, अनि तिमीहरूले किन चाहिँ गरेनौ, मेरो मूर्तिको अगाडि तिमीहरूले किन मलाई दण्डवत गरेनौ, किन मलाई ढोगेनौ तिमीहरूले भन्दाखेरि उनीहरूले भन्छन्, हामी तपाईँलाई ढोग्ने होइन, हामी चाहिँ सर्वशक्तिमान परमेश्वरलाई ढोग्छौँ, तपाईँलाई होइन। त्यहाँदेखि तिमीहरूलाई थाहा छ यसको दण्ड के हो? उनीहरूले भन्छन् अँ। अनि त्यहाँदेखि राजाले हुकुम गर्छ उसको सिपाहीहरूलाई, त्यो आगोको ताप चाहिँ 7 गुणा ज्यादा बनाइदियो भनेर भन्छ। अनि यी 3जना हिब्रूहरूलाई बाँधेर उनीहरूलाई आगोको कुण्डमा, त्यो आगोको भट्टीमा फ्याँकिदियो उनीहरूलाई। अनि के गर्छन् उनीहरूले बाँधेर यसोसम्म भनेको छ, त्यो पढ्नुहोस् तपाईँले त्यहाँनिर, त्यो सिपाहीहरू जसले तिनीहरूलाई लिएर गएर आगोको भट्टीमा फ्याँके, त्यो सिपाहीहरू पनि ती जतिले त्यो उनीहरूलाई लगेर फ्याँकेको थियो 3जना व्यक्तिलाई, त्यो सिपाहीहरू जलेर राख भए भनेको छ। त्यस्तो आगोको तेज ताप थियो त्यहाँनिर। तर केही घटना यहाँ तपाईँले देख्नुहुन्छ, यी 3जना व्यक्तिले के भन्छन् राजालाई भने, हामीलाई परमेश्वरले बचाउनुहुन्छ, तपाईँले आगोको भट्टीमा फ्याँक्नुहोस्, हामीलाई डर छैन, हामीलाई परमेश्वरले बचाउनुहुन्छ। यदि हाम्रो परमेश्वरले हामीलाई बचाउनु भएन भने पनि हामी तपाईँको मूर्तिलाई ढोग्नेवाला छैनौँ। अनि साँच्चै नै राजाले फ्याँकिदिन्छ। अनि त्यो भित्र आगोको भट्टीमा उनीहरू जब पुग्दाखेरि सबैले हेरिराखेको हुन्छ टाढाबाट। एकछिनको पछाडि 3जना मान्छे फ्याँकेको हुन्छ, तर त्यो आगोको भट्टीभित्र 4जना मान्छे हिँड्नु थाल्छ। अनि राजाले भन्छ, यो को हो? एउटा अर्को व्यक्ति यहाँ भित्र हिँड्दैछ, हामीले फ्याँकेको त 3जना होइन, तर यो एउटा अर्को व्यक्ति चाहिँ को देखिँदैछ त्यहाँनिर? त्यहाँदेखि त्यो व्यक्ति चाहिँ को थियो? यीशु ख्रीष्ट हुनुहुन्थ्यो त्यो आगोको भट्टीभित्र। अनि त्यहाँबाट राजाले यो गर्छ, तिनीहरूलाई त्यहाँबाट निस्केर आउने आज्ञा गर्छ। अनि जब त्यो आगोको भट्टीबाट उनीहरू शद्रक, मेशक, अबेदनगो बाहिर निस्केर आउँछ, यतिसम्म भनेको हुन्छ, उनीहरूको रौ भनेको छ, उनीहरूको केस पनि जलेको हुँदैन, अनि उनीहरूको लुगाहरू जस्तो लगाएको छ त्यस्तै केही जलेको हुँदैन। यति पनि भनेको छ, आगोको गन्ध पनि हुँदैन उनीहरूमा भनेको छ। तर त्यो फ्याँक्ने सिपाहीहरू चाहिँ सबै जलेको हुन्छ। अनि त्यतिखेर राजाले घोषणा गर्छ, शद्रक, मेशक र अबेदनगोको परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सारा मानिसहरूले, यो मेरो राज्यका सबै मानिसहरूले यिनीहरूको परमेश्वरलाई पुज्नुपर्छ भनेर उसले घोषणा गर्छ। अनि राजाले पनि घुँडा टेक्छ अगाडि। कसरी भन्नुहुन्छ भने शद्रक, मेशक र अबेदनगोको विश्वास हेर्नुहोस् कति ठुलो थियो। यसरी परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। यो चाहिँ विश्वासको वरदान हो। अब अर्को बाइबलको खण्ड म देखाउँछु तपाईँलाई फेरि, दानिएल 6 अध्यायको 1 देखि लिएर 28 तपाईँले पढ्नुभयो भने त्यो पनि लामो च्याप्टर छ, होल च्याप्टर पढ्नुहोस् तपाईँले। दानिएल 6 अध्यायको 1 देखि लिएर 28 त्यहाँ के भनेको हुन्छ भने चाहिँ दानिएललाई सिंहको खोरमा हालेको छ। दानिएल एकदमै राम्रो व्यक्ति हुन्छ, अनि दानिएल चाहिँ एकदमै इमान्दारी मान्छे हुन्छ। अनि दानिएललाई चाहिँ तपाईँको यो चाहिँ दारा राजाको समयमा हो, फेरि अघिको त्यो घटना चाहिँ नबुकदनेसर राजाको समयको कुरा हो, यो चाहिँ दारा राजाको समयमा हो। अनि त्यतिखेर के गरेको हुन्छ भने, म अलिकति तपाईँलाई पढिदिन्छु। दानिएल 6 अध्यायमा त्यहाँ के भनेको हुन्छ भने चाहिँ यो होल इलाकामा त्यो राजाले चाहिँ के गरेको हुन्छ भने 120 जना मानिसहरूलाई नियुक्त गरेको हुन्छ। अनि त्यसको पछाडि 3 जना चाहिँ फेरि प्रोभिन्स प्रोभिन्समा 3 जनाहरूलाई प्रमुख प्रमुख बनाएको हुन्छ। अनि त्यो प्रमुख प्रमुखमा चाहिँ तपाईँको दानिएल एउटा हुन्छ फेरि त्यसमा, त्यो प्रमुखहरूमध्येको। अनि त्यसको पछाडि चाहिँ के गरेको हुन्छ भने तपाईँको अब अलिकति म तपाईँलाई यहाँनिर बुझ्नुको लागि अलिकति पढौँ ल। दानिएल 6 अध्याय। ओके, दानिएल सिंहको खोरमा सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। तीमाथि 3 जना अध्यक्ष नियुक्त भए। 120 जनाबाट पनि 3 जना मेन मेन अध्यक्षहरू नियुक्त भएका थिए। ती 3 जना अध्यक्षहरू मध्येमा दानिएल एउटा अध्यक्ष थियो, बुझ्नुभयो। अनि जसमध्ये दानिएल एक थिए।
राजाको काममा हानि नहोस् भनेर ती तीन प्रान्तका बडा हाकिमहरू उनीप्रति उत्तरदायी गराए। अनि दानियल चाहिँ असाधारण गुणका मान्छे थिए। दानियल चाहिँ एकदमै राम्रो, विश्वासयोग्य, इमान्दारी, कुनै कुरोहरूमा झुटहरू नबोल्ने, एकदमै इमान्दारी मान्छे थियो। अब यी मानिसहरू अरू जुन मान्छेहरू थिए नि, अरू मान्छेहरूलाई चाहिँ 120 जना अरूलाई अनि ती दुईजना अरू अध्यक्षहरूलाई चाहिँ दानियलको कुरा मन परेन उनीहरूलाई। दानियलले भ्रष्टाचार गर्दै छैन, दानियलले ढाँट्दै छैन, यिनीहरू ढाँट्दै छन्। अनि यिनीहरूलाई आरिस लाग्यो। अनि यिनीहरूलाई आरिस लागेर चाहिँ यिनीहरूले के गरे भने दानियलको विरुद्धमा उनीहरूले अभियोग लगाउन खोजे। अनि राजालाई आएर अनप सनप अनप सनप अनप सनप गर्न थाले उनीहरूले। अनि राजालाई यसो भने, अब तपाईँले एउटा उर्दी निकाल्नुहोस्, दानियल के अरे उनीहरूले भने, अरूहरूले दानियलको विरुद्ध गरे। अनि राजाले चाहिँ उनीहरूको कुरा सुनेर अब 30 दिनसम्म चाहिँ यहाँ अरू कुनै देवी देवतालाई पुज्न पाइँदैन, तपाईँलाई मात्रै पुज्नुपर्छ, तपाईँको मात्रै मान्नुपर्छ भनेर तपाईँले एउटा उर्दी निकाल्नुहोस्। अनि तपाईँले यो के अरे मिदानीहरू र फरसीहरूको बिचमा तपाईँले यो निकाल्नुहोस् अनि यो उर्दी चाहिँ लागू होस् एक महिनासम्म यहाँ। अनि जसले चाहिँ तपाईँको आज्ञालाई उल्लङ्घन गर्छ त्यसलाई चाहिँ सिंहको खोरमा फ्याँक्नुपर्छ भनेर एउटा उर्दी निकाल्न लगायो उनीहरूले, एउटा आदेश निकाल्न लगायो। अनि राजाले पनि हुन्छ भनेर त्यो आदेश निकालेको हामी पाउँछौँ। मादी र फारसीहरूको ऐन बमोजिम यो आदेश बदलिने छैन। अनि यो आदेश चाहिँ कसै गरेर पनि बदलिने छैन। यदि कसैले यो आदेशलाई उल्लङ्घन गर्छ भने चाहिँ त्यसलाई चाहिँ सिंहको खोरमा फ्याँकिदिनुपर्छ। उहिले उहिलेका राजाहरूले के गर्थे भने बाघहरू र सिंहहरू पाल्थे। अहिले पनि तपाईँले मिडल इस्टतिर जानुभयो भने राजाहरूले के गर्छ, बाघहरू सिंहहरू पाल्छ, कुकुरहरू पाले जस्तो नि यहाँ। अनि त्यो सिंहहरू पालेको चाहिँ के हो, जसले आज्ञालाई उल्लङ्घन गर्छ अनि राजाको आज्ञालाई उल्लङ्घन गर्नेहरूलाई चाहिँ लगेर त्यो सिंहको खोरमा फ्याँकिन्थ्यो, मार्ने दण्ड त्यसरी दिन्थ्यो। र यहाँ त्यस्तै भएको छ। अब उनीहरूलाई मन परेन दानियल इमान्दारी, तपाईँलाई थाहा छ विश्वासयोग्य मान्छे इमान्दारी मान्छेलाई फटाहरूले मन पराउँदैनन् नि त, मन पराउँदैन नि त त्यस्तो मान्छेहरूले। त्यस कारणले गर्दा दानियलको विरुद्ध उनीहरूले गरे। अनि दारा राजा, दानियलको बानी चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ दानियल दिनमा 3 दिन प्रार्थना के अरे मतलब 3 चोटि प्रार्थना गर्थ्यो दानियलले, बिहान 12 बजी बेलुका उसको बानी थियो, उसले प्रार्थना गर्थ्यो सर्वशक्तिमान परमेश्वरको अगाडि गएर। अनि यो 30 दिन कसैले पनि पुज्नु पाउँदैन उनीहरूको देवी देवताहरू भनेको थियो होइन, खालि राजालाई मात्रै गर्नुपर्छ, राजाको उल्लङ्घन गर्नेलाई चाहिँ मारिन्छ भनेको थियो। तर यी जासुसहरू, यी मान्छेहरूले के गरे, दानियल चाहिँ प्रार्थना गरिराखेको परमेश्वरसँग, दानियलले जब सुन्यो यो कुराहरू यस्तो भएको छ भनेर परमेश्वरको अगाडि गएर दानियल प्रार्थना गर्न थाल्यो। अनि यो होस गर्ने पोल गर्ने मान्छेहरूले गएर राजालाई भने, दारा राजालाई, होइन दानियलले त तपाईँको आज्ञालाई उल्लङ्घन गर्यो, तपाईँको आज्ञालाई उल्लङ्घन गरेको छ। अब ऐन बमोजिम तपाईँले गरेको यो कानुन अनुसार त यो जो गर्नु भनेको छ त्यो गर्नै पर्छ राजा भनेर उनीहरूले भन्न थाले। त्यहाँदेखि दानियललाई बाँधेर ल्यायो उनीहरूले, ल्याएर चाहिँ राजा दुखी भयो, म यत्रो मैले ट्रस्ट गरेको दानियलले किन मलाई भरोसा गरेको, दानियलले मलाई किन यस्तो गर्यो भनेर चाहिँ राजाले चाहिँ अनि त्यो ऐन बमोजिम, त्यो कानुन बमोजिम चाहिँ दानियललाई सिंहको खोरमा फ्याँकियो। अनि राजा गएर खानु पनि मानेन, खानु पनि सकेन, दुखी भयो, किन यस्तो, रातभरि चैनले राजा सुत्नु पनि सकेन दारा राजा। त्यहाँदेखि भोलिपल्ट बिहानै दारा राजा आउँछ सिंहको खोरमा अनि भन्छ, हे दानियल सर्वशक्तिमान परमेश्वरको दास, यदि त मरेको छैनस् भने निस्कि भनेर दारा राजाले कराउँदाखेरि दानियलले भन्छ, हजुर मेरो महाराज, म यहीँ नै छु, म यहीँ नै छु। अनि दानियलले भन्छ, मलाई सिंहको खोरमा लगाउनु भयो, तर स्वर्गदूतहरू आए अनि परमेश्वरले मलाई बचाउनु भयो। त्यो अनि यत्रो ढुङ्गा पनि लगाइदिएको थियो त्यहाँनिर त्यसको अगाडि, त्यो निस्केर आउँछ भनेर, तर पनि त्यो जस्तोको त्यस्तै थियो, त्यो सिंहले पनि दानियललाई खानु सकेन। अनि जब दानियल त्यहाँबाट बाहिर निस्केर आउँछ, त्यहाँदेखि दारा राजाले के भन्छ, जसले 120 जना अनि जसले दानियलको विरुद्ध बोलेका थिए तिनीहरू सबैलाई ल्यायो बाँधेर अब यहाँ। अनि त्यो सबैलाई, तिनीहरूलाई मात्रै होइन, तपाईँलाई थाहा छ तपाईँको एउटाको गल्तीले सारालाई बिजाउँछ भनेको त्यही हो। अनि ती मान्छेहरूको नानी, परिवार, बुढी सबैजनालाई ल्याएर बाँधेर सिंहको खोरमा फ्याँकिदिन्छ। अनि दानियलको विरुद्ध बोल्ने मान्छेहरू सबै मर्छ, तर दानियल बाँच्छ। कसरी? विश्वासको वरदान।
दानियलले आफ्नो सर्वशक्तिमान परमेश्वरलाई विश्वास गर्यो, उसले कम्प्रोमाइज गरेन र विश्वासको वरदानले गरे काम यसरी गर्छ है। अर्को कुरा म अझ तपाईँलाई अर्को एउटा उदाहरण देखाउँछु। एलिया, याकूबको पत्र नयाँ नियममा 5:17 लिएर 18, पहिला राजा 17:1 तपाईँले यहाँनिर देख्नुहुन्छ। अहब राजाको समयमा भएको घटना हो यो चाहिँ। अनि त्यहाँका मानिसहरूले साह्रै पाप गरेको कारणले गर्दाखेरि, परमेश्वरको विरुद्ध गएको कारणले गर्दाखेरि चाहिँ त्यो जग्गामा 3.5 वर्षसम्म पानी पर्दैन भनेर एलियाले घोषणा गर्यो, अगमबानी गर्यो। साँच्चै नै 3.5 वर्षसम्म पानी परेन। त्यहाँदेखि फेरि 3.5 वर्षको बादमा फेरि एलियाले अगमबानी गर्यो, अब पानी पर्छ भनेर उसले अगमबानी गर्यो, अनि पानी पर्यो। एलिया पनि तपाईँ र म जस्तै साधारण व्यक्ति थियो, तर उसकोमा परमेश्वरप्रति विश्वास चाहिँ अटुट थियो। बुझ्नुभयो? त्यस्तो साधारण विश्वास होइन, तर एकदमै सामर्थ, विश्वासको सामर्थ वरदान थियो उसको। अब यहाँ तपाईँले सबै बाइबलका पदहरू हेर्न सक्नुहुन्छ। व्यवस्था विवरणको किताब 11:13 लिएर 17, यर्मिया 5:24 देखि 24 अनि 14:22 पनि तपाईँले पढ्न सक्नुहुन्छ। ओके, नुहाको जीवनमा पनि तपाईँले देख्नुहुन्छ। उत्पत्ति 6, 7, 8 अध्याय पढ्नुहोस्। नुहालाई परमेश्वरले भन्नुभयो जहाज बना, अब जल प्रलय हुँदैछ। त्यति बेरसम्म पानी परेकै थिएन संसारमा, तर नुहाले विश्वासले जहाज बनायो। सोधेन परमेश्वरलाई, प्रश्न गरेन परमेश्वरलाई, पानी परेको छैन कस्तो बनाउनु यहाँ भनेन, तर विश्वास, त्यसलाई भन्छ विश्वासको वरदान, नदेखिकन विश्वास गर्नु। बुझ्नुभयो? अर्को पावल, एउटा यो घटना भनेर म बन्द गर्न चाहँदैछु। पावलको जीवनमा पहिलो मिसनरी यात्रामा पावल जाँदाखेरि चाहिँ बर्नबास र पावलहरू लेस्ट्रा भन्ने जग्गामा उनीहरू पुगे। अनि त्यहाँ पुगेपछि चाहिँ उनीहरूले एउटा जन्मैदेखि कुँजो मान्छे, जन्मैदेखि त्यो मान्छे चाहिँ तपाईँले पढ्नुहोस् प्रेरित 14:8 लिएर 11 पढ्नु भने तपाईँले त्यहाँ देख्नुहुन्छ। अनि उनीहरू त्यहाँ पुगेपछि चाहिँ त्यहाँनिर एकदमै कुँजे मानिस, जन्मैदेखि चाहिँ ऊ हिँडेको थिएन, लङ्गडो मानिस। जब पावलले त्यो व्यक्तिलाई देख्यो, पावलले टक लगाएर उसलाई हेऱ्यो, अनि त्यो व्यक्तिले पनि पावललाई हेऱ्यो। अनि पावलले त्यो व्यक्तिको जीवनमा यो देख्यो, यसलाई जाति हुने इच्छा छ, यसको विश्वास छ। अनि उसले के भन्छ पावलले, भूतात्मा, लङ्गडो आत्मा यो मान्छेको जीवनदेखि हटेर जा भनेर उसले विश्वासमा बोल्छ। अनि त्यो लङ्गडो, जन्मैदेखिको त्यो लङ्गडो मान्छे, या जवान थियो या बुढो थियो या के थियो त्यो भनेको छैन, तर जब एउटा मान्छे थियो त्यहाँनिर लङ्गडो मान्छे थियो जन्मैदेखि भनेको छ। अनि त्यो मान्छे जब पावलले भन्छ उठ यीशुको नाउँमा भन्दाखेरि जुरुक्कै उठ्छ त्यो मान्छे, जाति हुन्छ। त्यो केले गर्दा? विश्वासको वरदानले। भन्नुभयो कि भएन? अनि प्रभुलाई महिमा दिन्छ उसले, त्यो मान्छेले। ओके, अनि त्यहाँको त्यो क्राउडले चाहिँ तपाईँको त्यहाँ भएको त्यो क्राउडहरूले चाहिँ के गर्छ, ओहो बर्नबास र पावल त साँच्चै ईश्वरको भक्त रहेछन् भनेर होइन, यिनीहरू त देवता मध्येका देवता रहेछन् भनेर पुज्न खोज्छन् उनीहरूले। राम्रो त्यहाँ पढ्नुहोस् तपाईँले, यिनीहरू त साँच्चै देवता पो रहेछन् त, यिनीहरूले त के के गर्न सक्दा रहेछन् भनेर अनि पावललाई र बर्नबासलाई पुज्न खोज्छन्। तर पावल र बर्नबासले भन्छ, तिमीहरू जस्तै साधारण मान्छेहरू हामीलाई होइन, तर सर्वशक्तिमान परमेश्वरलाई, यीशु ख्रीष्टलाई तिमीहरूले चिन्नुपर्छ भनेर पावल र बर्नबासले प्रचार गर्छन्। र धेरै मानिसहरूले त्यो प्रान्तमा प्रभुलाई चिन्छन्, धेरै मानिसहरू प्रभुमा आउँछन्, धेरै अचम्मका कामहरू हुन्छ त्यहाँनिर विश्वासको वरदानले। अर्को पतरस पानीमा हिँडेको भन्ने कुराहरू तपाईँले मत्ती 14:30 लिएर 33 पढ्न सक्नुहुन्छ है। प्रभु यीशु प्रार्थना गर्न लाग्नुभयो अनि चेलाहरूलाई चाहिँ अगाडि पठाउनुभयो। अनि जब उनीहरू समुद्रमा जाँदै थिए त्यसको पछाडि चाहिँ के भयो, समुद्र डुब्न लाग्यो। तब चेलाहरू चाहिँ डराए। तब प्रभु त्यसको पछि पानीमा हिँड्दै आउँदाखेरि चेलाहरूले भने, ओहो यो त भूत पो आउँदैछ, पानीमा को हिँड्दैछ? अनि तर पछाडि उनीहरूलाई थाहा भयो प्रभु हुनुहुँदो रहेछ भनेर। त्यहाँदेखि पतरसले पनि इच्छा गर्छ, प्रभु मलाई पनि पानीमा हिँड्न दिनुहोस्। अनि प्रभुले भन्नुहुन्छ, आऊ पतरस। अनि जबसम्म उसले यीशुलाई हेऱ्यो, विश्वास गर्यो यीशुलाई हेरेर, तबसम्म ऊ पानीमा हिँडेको छ। तब जब उसले समुद्रको छाललाई हेऱ्यो, ऊ पानीमा डुब्न लागेको छ। अनि उसले आत्तिएर प्रभुलाई भन्छ, प्रभु मलाई बचाउनुहोस्। तपाईँ र म पनि जबसम्म विश्वास गर्छौँ चमत्कार देख्छौँ, जब समस्यालाई हेर्न थाल्छौँ तपाईँ र म डुब्छौँ। बुझ्नुभयो कि भएन? त्यसबाट त्यसको अर्थ त्यही हो। एउटा तपाईँलाई कहानी, इन्डियामा घटेको एउटा कहानी म बताउँछु, 2018मा घटेको कहानी। एउटा हाम्रोमा बाइबल स्कुलमा हुन्थ्यो, बिहान हामी बाइबल स्कुलमा पढाउँथ्यौँ र अनि 12 बजीदेखि खाना खाएको उता चाहिँ हामी प्रचार गर्न गाउँमा पठाउँथ्यौँ। अनि एक दिन हामी त्यो एउटा गाउँमा, आदिवासी गाउँमा हामी गयौँ। अनि भाइ बहिनीहरू हामी गएका थियौँ, हामी 8जना थियौँ। अनि हामी त्यो एउटा घरमा, यस्तो घरमा पुग्यौँ, आदिवासीको घरमा, बाहिरपट्टि आमा बसिरहेको छ, बुढी आमा। अनि त्यहाँदेखि बिरामी खालको बिरामी भएर टुक्रुक्क घाम ताप्दै बसिरहेको छ। अनि एकजना हाम्रो ग्रुपमा थियो एकजना बहिनी, अरुणाचली बहिनी। अनि त्यो अरुणाचली बहिनीले भन्छ, के भयो आमा तिमीलाई? अनि उसले भन्छ, मलाई त यस्तो बिरामी भइराखेको छ, यस्तो के के भइरहेछ भनेर उसले भन्छ। अनि हामी प्रार्थना गरिदिन्छौँ तिमीलाई, तिमी राम्रो हुन्छौ भनेर त्यहाँदेखि हाम्रो भाइ बहिनीहरूले प्रार्थना गरिदिन्छ। अनि त्यो आमालाई हाम्रो भाइ बहिनीहरूले सोध्छन्, तपाईँहरू को को हुनुहुन्छ घरमा भन्दा, मेरो बुढा छ अनि मेरो एउटा छोरा छ। त मेरो छोरा चाहिँ 13 वर्षदेखि बिरामी छ, अनि त्यो 13 वर्षदेखि रुमभित्रै छ, कोठाभित्रै छ, बाहिर निस्केको छैन। अनि हामी त्यो कोठाभित्रै लान्छौँ, उसलाई खाना लगेर त्यही कोठाभित्र दिन्छौँ, दिसा पिसाब पनि त्यो कोठाभित्रै गर्छ उसले, उसलाई हामी भित्र जान सक्दैनौँ, उसको भित्र हामी जान सक्दैनौँ, हामी आमा बाबु मात्रै कहिले कहिले हामी ऊ सुत्दै गरेको बेला हामी गएर त्यो सफा गर्छौँ भने। अनि कहाँ छ भनेको, होइन होइन जानु हुँदैन, तिमीहरू जान सक्दैनौ, तिमीहरूलाई मार्छ भने। तर पनि हामीले भने होइन हामी हेर्छौँ नि त भनेर हामी जबरजस्ती त्यो घरभित्र गयौँ। यति अन्धकार पनि अन्धकार, डङ्ती गनाएको गुनै गुछ त्यो उसको कोठामा। अनि हामी यसो गरेर भित्र हेर्दा ङर्र ङर्र बाघ गोरेको जस्तो गर्न थाल्यो। त्यहाँदेखि एकजना बहिनी, त्यो अरुणाचली बहिनीले भन्यो हामी भित्र पसौँ भनेर। अनि मोबाइलको लाइट यसो गरेर हामी पसेपछि यस्तो गरेर मोबाइल लाइट, त्यो बहिनी र म हामी भित्र पस्यौँ, अरू भाइ बहिनीहरू बाहिर बसेर प्रार्थना गर्न थाले। अनि हामी जब त्यो भित्र पस्यौँ, त्यो भित्र हामी पसेपछि त्यो बहिनीले उसलाई च्याप्पै समात्यो, च्याप्पै पनि समात्यो, उसको खुट्टाले गु पनि कुल्च्यो त्यहाँनिर, किनभने अब त्यो भित्र पसेको छ, नङ पनि यति लामो लामो, कपाल पनि लामो न लामो, अब नाकको भुत्लाहरू पनि यति लामो, दारी पनि, अब त्यो 13 वर्षसम्म अब कस्तो हुन्छ तपाईँको। त्यहाँदेखि त्यो बहिनीले मलाई के भन्यो, पास्टरजी प्रार्थना करेंगे ये ठिक हो जाएगा भन्यो मलाई। त्यो बहिनीकोमा त्यो विश्वासको वरदान एक्टिभेट भयो, उसको काम भयो। अनि हामीले उसलाई बाहिर तान्यौँ, बाहिर तानेर हामीले ल्याएपछि टुकसुक्कै बस्यो त्यो गन्दा। त्यहाँदेखि हामीले प्रार्थना गऱ्यौँ। अनि त्यो बहिनीले भने हमको देखिए तो भनेर उसले जब उसले भन्दाखेरि उसलाई त्यो बहिनीलाई हेरेर मुसुक्क हाँस्यो। 13 वर्षमा हाँसेको अरे ऊ पहिलोचोटि। त्यहाँदेखि हामीले उसलाई बाहिर निकाल्यौँ। त्यो दिन हामीले उसलाई केही गरेनौँ, प्रार्थना गरिराखेर हामी छोडेर आयौँ। अनि भोलिपल्ट गएर हामीले नुहाई धुवाई गरिदियौँ उसलाई, कपाल काटिदियौँ उसलाई, नङहरू काटिदियौँ, त्यो घरभित्र सबै हामी भित्र पसेर त्यो सबै हामीले सफा गरिदियौँ, उसलाई लुगा लगेका थियौँ, लुगाहरू लगाइदियौँ। अनि त्यसको पछाडि ऊ सम्पूर्ण रीतिले जाति भयो, पुरा जाति भयो। ऊ जाति भयो, जाति भएपछि उसले प्रभुलाई विश्वास गर्यो, उसको आमाले प्रभुलाई विश्वास गर्यो, बाउले विश्वास गर्यो, वरिपरिको छर छिमेकीहरूले प्रभुलाई विश्वास गर्यो। अचम्म माने त्यो गाउँको मान्छेहरूले। त्यो गाउँमा मण्डली सुरु भयो। अनि 2 वर्षको बादमा त्यो मान्छे मर्यो। तर 13 वर्षसम्म अब ऊ केही खाएर बस्यो, त्यो कति बिरामी थियो त्यो भित्र होइन। हामीले हस्पिटल लग्यौँ, दबाई पानी गऱ्यौँ, कतिवटा कुरा गऱ्यौँ, र पनि 2 वर्षको बादमा ऊ मर्यो। तर अचम्मको चङ्गाई त्यहाँनिर हामीले देख्यौँ। विश्वासको वरदान त्यो बहिनीमाथि परमेश्वरको विश्वासको वरदानले काम गर्यो। अनि हामी सबैजना उसँग सहमत भयौँ। विश्वासको वरदानले अचम्मको कामहरू गर्छ र प्रभुलाई महिमा होस्। यो वरदान हो अनि परमेश्वरले तपाईँ र हामी सबैलाई दिनुहुन्छ। तर इच्छा गर्नुहोस्, पवित्र आत्माको भरपुरीमा जब पाउनुहुन्छ तपाईँले विश्वासको वरदान माग्न सक्नुहुन्छ। अब अर्को हप्ता चाहिँ म तपाईँहरूलाई आश्चर्य कर्मको वरदान र चङ्गाईको वरदानको विषयलाई लिएर सिकाउँछु। आश्चर्य कर्मको वरदान के हो, चङ्गाईको वरदान के हो भनेर। ल, प्रभुलाई।